सबैलाई स्वागत छ। आफ्नो स्वास्थ्यलाई अझ राम्रो बनाउन मन लाग्छ, तर कहाँबाट सुरु गर्ने, के गर्ने भनेर अलि अलमल हुन्छ, होइन त? चिन्ता नगर्नुहोस्। आज हामी एउटा यस्तो सरल तर एकदमै शक्तिशाली खाका हेर्दैछौँ जसले जम्मा 20 दिनमै जीवनमा सकारात्मक परिवर्तनको ढोका खोल्न सक्छ। साँच्चै यो एउटा ठूलो प्रश्न हो। राम्रो स्वास्थ्यको बाटो सुरु कहाँबाट गर्ने? इन्टरनेट हेऱ्यो, यति धेरै जानकारी छ कि कुन सही कुन गलत छुट्याउने गाह्रो। तर खुसीको कुरा के हो भने यसको समाधान सोचेभन्दा धेरै सरल छ। र त्यो समाधान लुकेको छ यही एउटा सङ्ख्यामा, 20। हो, जम्मा 20 दिन। यो कुनै पहाड जस्तो ठूलो असम्भव लक्ष्य होइन, बरु यो एउटा यस्तो योजना हो जसलाई जो कोहीले पनि सजिलैसँग आफ्नो जीवनमा लागू गर्न सक्छ। ल, त्यसो भए यो खाकाभित्र पसेर हेरौँ न त। यो 20 दिने योजना भनेको नियमहरूको सूची मात्र होइन, यो त एउटा नयाँ स्वस्थ जीवनशैलीको जग हो। आउनुहोस्, यसलाई एक एक गरेर बुझौँ ताकि यसलाई आजैबाट सुरु गर्न सकियोस्। कुनै पनि स्वास्थ्यको यात्रा शरीरबाट होइन, मनबाट सुरु हुन्छ। त्यसैले सबैभन्दा पहिले कुरा गरौँ मन र आत्माको शक्तिको, किनकि हाम्रो मानसिक अवस्थाले नै शारीरिक स्वास्थ्यको बाटो तय गर्छ।
अब मानसिक शान्तिका लागि के के गर्न सकिन्छ त? यसका लागि कुनै ठूलो तपस्या नै गर्नुपर्छ भन्ने छैन। सोच्नुहोस् त, दिनमा जम्मा 10 मिनेट गहिरो सास लिने बानीले मात्र पनि तनावलाई घटाउँछ। योग वा ध्यानले यताउता भड्किरहेको मनलाई एक ठाउँमा ल्याउँछ। अनि प्रकृतिमा केही समय बिताउँदा मिल्ने ताजगीको त कुरै बेग्लै। र यी सबैको जगमा के छ त? सकारात्मक सोच, जसले हाम्रो दुनियाँ हेर्ने नजरिया नै बदलिदिन्छ।
यो कुरालाई एउटा भनाइले कति राम्रोसँग पुष्टि गर्छ। जब हाम्रो मन सकारात्मक र बलियो हुन्छ नि, हाम्रो शरीरले पनि त्यसैलाई पछ्याउँछ। यही नै हो दिगो स्वास्थ्यको सबैभन्दा बलियो आधार। अब मनलाई बलियो बनाइसकेपछि शरीरलाई पनि त चाहियो नि सही इन्धन, होइन र? जसरी राम्रो इन्धन बिना गाडी चल्दैन, हाम्रो शरीरलाई पनि स्वस्थ र ऊर्जावान रहन उत्तम भोजन र पानी चाहिन्छ। शरीरलाई इन्धन दिने सबैभन्दा सजिलो र पहिलो कदम हो पानी। यहाँ दुईवटा बानी एकदमै महत्त्वपूर्ण छन्। पहिलो काम, बिहान उठ्ने बित्तिकै एक गिलास मनतातो पानी पिउने। यसले रातभर शरीरमा जम्मा भएका फोहोरलाई बाहिर निकाल्न मद्दत गर्छ। दोस्रो काम, दिनभरि कम्तीमा 8 देखि 10 गिलास पानी पिएर शरीरलाई हाइड्रेटेड र फुर्तिलो राख्ने। अब खानाको कुरा गर्दा यो तुलनाले त सबै कुरा छर्लङ्गै पार्छ, होइन त? एकातिर छ घरको ताजा खाना जसले पोषण र ऊर्जा दिन्छ, अर्कोतिर छ बाहिरको जङ्क फुड जसले बिस्तारै बिस्तारै स्वास्थ्य बिगार्दै रोगलाई निम्तो दिन्छ। अब छनौट त एकदमै स्पष्ट छ। स्वस्थ खाने बानी बसाल्न यी चारवटा सरल नियमहरू एकदमै काम लाग्छन्। पहिलो, बिहानको खाजा कहिल्यै नछोड्ने ताकि दिनभरि ऊर्जा मिलोस्। दोस्रो, खाना खाँदा मोबाइल वा टिभी होइन, खानामा ध्यान दिने, यसले पाचन राम्रो हुन्छ। तेस्रो, चिनी, नुन र तेललाई सकेसम्म घटाउने। र चौथो, दिउँसो भोक लाग्दा जङ्क फुडको सट्टा ताजा फलफूल खाने। यी साना बानीले स्वास्थ्यमा ठूलो र सकारात्मक असर पार्छन्। ल, अब तेस्रो स्तम्भमा जाउँ, जुन हो गति र शक्ति। हाम्रो शरीर बस्नको लागि होइन, चल्नको लागि बनेको हो। र सानो सानो दैनिक व्यायामले पनि यसलाई बलियो र स्वस्थ राख्न सक्छ।
व्यायामका लागि घण्टौं जिममा पसिना बगाउनु पर्दैन। दिनमा जम्मा 30 मिनेट, 24 घण्टामा आफ्नो लागि आधा घण्टा त निकाल्न सकिन्छ नि, होइन र? तर यसबाट शरीरलाई हुने फाइदा भने अनगिन्ती छन्।
अनि त्यो 30 मिनेटमा के गर्ने त? सबैभन्दा सजिलो र सबैभन्दा प्रभावकारी व्यायाम फटाफट हिँड्ने। यसको लागि पैसा पनि नपर्ने, कुनै सामान पनि नचाहिने। अफिस जाँदा होस् वा घर नजिकैको पार्कमा, यो जहाँ पनि जहिले पनि गर्न सकिन्छ र यसले पुरै शरीरलाई फाइदा गर्छ। यदि 30 मिनेट पनि धेरै लाग्छ भने ल, त्यसो भए केवल 4 मिनेटको कुरा गरौँ। हो, जम्मा 4 मिनेटले पनि ठूलो फरक पार्न सक्छ। यो 4 मिनेटमा प्ल्याङ्क जस्तो व्यायाम गर्न सकिन्छ। यसले शरीरको भित्री मांसपेशीहरूलाई बलियो बनाउँछ, जसले हाम्रो ढाडलाई सिधा राख्छ। सुरुमा केही सेकेन्ड गर्न पनि गाह्रो होला, तर लगातारको अभ्यासले शरीरलाई बलियो बनाउँदै लान्छ। छोटो समयमा धेरै फाइदा। अब व्यायाम गरेर शरीरलाई चलाएपछि यसलाई आराम दिनु पनि त उत्तिकै जरुरी छ। हप्तामा एकपटक शरीरको मसाज गर्नाले रगतको प्रवाह राम्रो हुन्छ, थाकेको मांसपेशीले आराम पाउँछ र शरीर फेरि ताजा हुन्छ।
र अब हाम्रो अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण स्तम्भ, हाम्रो दैनिक बानी र आराम। ठूला परिवर्तनहरू दिनौँ गरिने साना साना कामहरूबाटै सुरु हुन्छन्, जसमा सही आराम पनि पर्छ। यी हेर्दा सामान्य लाग्ने बानीहरू हाम्रो स्वास्थ्यको जग हुन्। पहिलो, समयमा सुत्ने, जसले शरीरलाई मर्मत गर्ने मौका दिन्छ। दोस्रो, पानी पिउन प्लास्टिकको सट्टा तामा वा स्टिलको बोतल प्रयोग गर्ने। तेस्रो, बाहिरबाट आएपछि हातमुख धुने सामान्य बानीले हामीलाई कैयौँ रोगबाट बचाउँछ। र अन्त्यमा जिब्रो सफा गर्ने सानो बानीले मुखको स्वास्थ्यलाई राम्रो राख्छ। ल, हामीले मन, भोजन, व्यायाम र दैनिक बानीसँग जोडिएका यी उपायहरू त हेर्यौं, तर एउटा कुरा याद राखौं, यो 20 दिनको दौड मात्र होइन, यो त एउटा स्वस्थ जीवनतर्फको सुन्दर सुरुवात हो।
यी 20 दिन त केवल तालिमको समय हो। जब यी बानीहरू हाम्रो जीवनको हिस्सा बन्छन्, तब सुरु हुन्छ साँचो र दिगो परिवर्तन। यो कुनै अस्थायी समाधान होइन, यो त लामो समयसम्म स्वस्थ रहनको लागि एउटा बलियो जग हो।
र अन्त्यमा यो एउटा विचारलाई सधैँ मनमा राखौं, स्वास्थ्य भनेको रातारात हुने चमत्कार होइन। यो त हामीले हरेक दिन लिने साना साना निर्णयहरूको नतिजा हो। एक ग्लास बढी पानी पिउने निर्णय, 10 मिनेट हिँड्ने निर्णय वा सकारात्मक सोच्ने निर्णय।
अब प्रश्न यो हो कि आजबाट कुन चाहिँ एउटा सानो कदम उठाउने? याद राखौं, हरेक ठूलो यात्रा एउटा सानो कदमबाटै सुरु हुन्छ। त्यो पहिलो कदम के होला त?